डिजिटल नेपाल भनौँ, डिजिटल नेपालको अवधारणाको अनुसार चाहिँ नि नेपालका सेवा प्रवाहहरूलाई अत्यन्तै प्रभावकारी बनाउने, पेपरलेस फेसलेस हिसाब किताबबाट अगाडि बढाउने र अहिलेको प्रविधि चाहिँ नि मैत्री सेवा प्रवाह गर्ने र सेवालाई चाहिँ पारदर्शी बनाउने भन्ने उद्देश्यकै आधारमा चाहिँ हामीले विशेष गरी श्रम मन्त्रालयले प्रवाह गर्ने जति पनि सेवाहरू छन् ती सेवाहरूलाई चाहिँ नि वान डोर सिस्टममा लिएर जाने र त्यसलाई अहिलेको चाहिँ प्रविधि प्रयोग गर्ने भन्ने कुरामै त्यसको आधारमा हामी अगाडि बढेको कुरा यहाँहरूलाई चाहिँ जानकारी छ। त्यसै आधारमा आज हामीले चाहिँ के भने यो कार्यक्रम राखेका छौँ। र अहिलेको अवस्थामा चाहिँ विशेष गरी दुईटा महत्त्वपूर्ण विषय जुन अहिले पनि यहाँ कुरा आयो, नेपालको श्रम बजारको बारेमा नै एउटा चाहिँ यसको विश्लेषणात्मक चाहिँ सूचनाको अभावले यसको विश्लेषणात्मक अवस्थाहरू, श्रमको अभाव के अवस्था छ, श्रम बजारको स्थिति के छ, नेपालमा रोजगारका अवस्थाहरू के छन्, कहाँ छन्, कस्तो छन्, त्यसको लागि चाहिँ नि जनशक्ति हाम्रो कस्तो छ, हाम्रो श्रम बजारमा आउने जनशक्तिको चाहिँ नि क्षमता अथवा चाहिँ त्यसको योग्यताहरू के छन् र हामीलाई श्रमको बजारमा चाहिने चाहिँ के भन्छन् जनशक्ति कस्ता छन्, यो बारेमा पनि के छ भने व्यापक रूपमा चाहिँ नि अब छलफल हुन आवश्यक थियो। र जसको कारणले गर्दाखेरि के भने एक खालको परिस्थिति सिर्जना भएको थियो। अब श्रमको आवश्यकता रोजगारको निम्ति आवश्यक चाहिँ नि दक्षता एकातिर छ, तर जनशक्तिको चाहिँ दक्षता चाहिँ अर्कोतिर छ त्यहाँ। त्यसको हुनाले चाहिँ के भने रोजगारको निम्ति आवश्यकता भएको दक्ष जनशक्ति हामीले चाहिँ तयार गर्न सकेनौँ अथवा तयार भएको जनशक्तिसँग रोजगारको चाहिँ हामीले चाहिँ लाई जोड्न सकेनौँ। त्यसले गर्दा के भने मुलुकमा भइराखेका कतिपय रोजगारका सम्भावनाहरू चाहिँ नि हाम्रा मुलुकका चाहिँ नेपालीहरूले त्यो प्रयोग गर्न नसक्ने, त्यसको लागि बाहिरबाट चाहिँ मान्छे ल्याउनु पर्ने अनि हाम्रा मान्छे चाहिँ बाहिर गएर काम गर्नुपर्ने, यो सबै कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले बिचमा विश्लेषण गरेर श्रम बजारमा विशेष गरिकन आन्तरिक रोजगार र बाह्य रोजगारको वैदेशिक रोजगार दुवै कुरालाई चाहिँ मध्यनजर राख्दै नेपाल सरकारले यहाँहरूलाई थाहा छ अहिले के भन्नु छ भने आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ लिएर जानुपर्छ र हामीले चाहिँ जुन अहिले वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ त्यो बाध्यतालाई चाहिँ क्रमशः यसलाई घटाउँदै लिएर गएर चाहिँ त्यहाँबाट 10 वर्षभित्रमा चाहिँ नि बाध्यात्मक चाहिँ वैदेशिक रोजगार जाने अवस्थाको अन्त्य गर्नुपर्छ र नेपालमै रोजगारीको सिर्जना गर्नुपर्छ र यहाँको उद्यमशीलतासँग चाहिँ रोजगारलाई जोड्नुपर्छ भन्ने विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ लिएको लक्ष्य चाहिँ सुखी नेपाली, अब समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा छ त्यो अवधारणाको आधारमा नै हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गऱ्यौँ र त्यसैको सिलसिलामा यो श्रम संसार चाहिँ हामीले के भने त्यो बेलामा चाहिँ लन्च गरेका छौँ। हामीले मिनिमम चाहिँ हामीले न्यूनतम रोजगारीको जुन हामीले व्यवस्था गरेका छौँ त्यो व्यवस्था लागू हुनैपर्छ। लागू भएन भने त्यसमा चाहिँ त्यसलाई पनि हामी के छ भन्दा चाहिँ यो अनलाइन मार्फत गर्ने त्यसको इन्फर्मेसन लिएर हामी कारवाही पनि गर्छौँ। त्यसो भए यो सूचनाको प्रविधिले चाहिँ त्यहाँनिर मलाई चाहिँ यो सेवाको क्षेत्रमा चाहिँ धेरै ठुलो असर पर्छ।